अवैध आप्रवासी कि अपराधी भन्ने प्रश्न अहिले अमेरिकालाई तिर्सिएको छ। ट्रम्प प्रशासनको कठोर नीति, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनपछि अवैध आप्रवासीहरूमाथि अपराधी सरह व्यवहार गर्दै हात खुट्टामा हतकडी लगाएर देश निकाला गरियो। विमानमा बाँधेर पठाइएका तस्बिरहरूले विश्वभर नै तरङ्ग ल्याएको छ। तर के आफ्नो परिवारका लागि उज्यालो भविष्य खोज्दै अमेरिका पुगेका ती आप्रवासीहरू आतङ्ककारी नै हुन् त? के उनीहरूलाई यस्तो अपमानजनक व्यवहार गर्नु आवश्यक थियो र? अमेरिका जसले सधैँ मानव अधिकारको कुरा गर्छ, उसैले निर्दोष आप्रवासीहरूमाथि यस्तो अमानवीय रवैया अपनाउनु दुखद पक्ष हो। यो केवल कानुनी प्रक्रिया मात्र होइन, असंवेदनशील नीति हो जसले लाखौँ आप्रवासीहरूको जीवन बर्बाद गर्यो। शरण खोज्ने काम गर्न जाने सपना बोकेका मानिसहरूसँग कठोर कानुनी कारबाही मात्र होइन, मानवता पनि आवश्यक छ।